नमस्ते, मेरो नाम चाहिँ प्रभक्त कार्की अनि म चाहिँ बनेपामा बस्छु। अनि म चाहिँ अहिले 11 क्लासमा पढ्दैछु। अनि म चाहिँ एकदमै ऱ्याप लभर हो होइन। 7 क्लासदेखि ऱ्याप लेख्दै आएको हो होइन। अनि अहिले चाहिँ नेपालको श्री पेज सिजन 2 खोलेको रहेछ। अनि मैले डिजिटल अडिसन नि दिएको थिएँ, बट सेलेक्ट भएन, किनभने मेहनत अझै चाहिएको छ टन्नै होइन। तर एउटा म्यासेज चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि, सेलेक्ट भयो नि नभए नि आर्थिक अवस्था कमजोर छ, यस्तो यस्तो छ, गर्न सकिरहेको छैन, केही सिक्छु केही गर्छु, एकचोटि चान्स दिएर जस एकचोटि बोलाइदिनु अनि त्यहीँ बरु काहीँ सिक्छु, अलिअलि मान्छेहरू चिन्छु, त्यस्तो कुरा गरेको थिएँ मैले। एकदमै मैले यत्रो लामो लामो म्यासेज नै पठाएको थिएँ रे, एउटा भिडियो नि पठाएको थिएँ नेपालको श्री पेजको त्यो उयो वाट्सएपमा। अनि टन्नै मेरो भनाइहरू नि टन्नै राखेको थिएँ। अनि अब त्यस्तो भन्दा चाहिँ जे भए नि एकचोटिलाई चान्स दिएर सेलेक्ट गरिदिनु हुन्छ जस्तो चाहिँ लागिरहेको थियो, बट होइन गरिदिनु भएन। ठिक छ, मेहनत चाहिँ एकदमै चाहिएको छ। म नेपालको श्री पेज सिजन 3मा आउँछु होइन खतरा गर्नलाई, तर मेहनत धेरै चाहिएको छ। त्यही पनि अब भन्छन् नि, म सुन्छु क्या, अब आफू त अलिक बच्चे हो होइन, सोच त अब छ ठुलो, त्यही पनि अलि सानै हो। इन्टरभ्यूहरू ऱ्यापहरू सुन्छु हेर्छु अनि भन्छन् क्या, यस्तो केही गर्न खोज्ने मान्छेलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ होइन, कुरा सुन्नुपर्छ, बोलाउनुपर्छ, साथ दियो भने पो अलि होइन साथ सपोर्ट मिलेर अगाडि बढिन्छ नि त भन्छन्। तर भाग्य नभएको कि के नभएको होइन, तर खै यत्रो मैले जे होस् भिडियो राम्रो नभए नि, म सेलेक्ट नभए नि मलाई एकचोटि चाहिँ बोलाइदिनु, म सब चिन्छु मान्छेहरू अनि म केही गर्न चाहन्छु, धेरै सोच छ मेरो भनेर म्यासेजहरू टन्नै छोडेको थिएँ। तर त्यसको केही भ्यालु भएन मेरो म्यासेजको। भन्छ नि मान्छे केही राम्रो होइन, आफूमा कला छैन भने जे भए पनि किरा जस्तो नि गनिँदैन होइन। जस केही छैन, केही छैन। I respect all the judges होइन, नेपालको श्री पेजको सिजन 2को जजहरूलाई सब, गिरिश कतिवटा सर, उहाँ त अब आम्मामा भगवान् सरी नै हो पहिलादेखिको, ओल्ड स्कुलदेखिको, अनि सबलाई रेस्पेक्ट चाहिँ गर्छु म। तर जस मैले उहाँहरूको इन्टरभ्यू हेरे अनुसार चाहिँ होइन, त्यत्रो मेरो कुराहरू राखेपछि जे होस् एकचोटि बोलाउनु चाहिँ हुन्छ जस्तो पनि लागिरहेको थियो, तर बोलाउनु भएन। ठिक छ, सब मान्छे खतरा भएपछि ओ भनेर सुन्ने हो क्या, खतरा नभइकन अहिले नि म ऱ्यापहरू हालिरहेको हुन्छु युट्युबमा अलिअलि, तर लिरिक्स राम्रो भए जेसुकै होस् मतलब छैन, किनभने अब म अलिक धेरै सब्सक्राइबर भएको अलिक भाइरल मान्छे होइन नि त। अनि अब अलिक खतरा भाइरल मान्छे भयो भने चाहिँ जे पायो त्यो ह्या हुँ ह्या गरेर हालिदिए पनि भाइरल हुन्छ, त्यस्तो हो होइन, यो जमाना यस्तो छ। अनि मेरो चाहिँ म अहिले के भन्न चाहन्न, यति भन्न चाहन्छु चाहिँ होइन, म ऱ्याप फिल्डमा जसरी भए पनि छिर्छु र छिरेर यस्तो कदम राख्छु, यस्तो पाइला छाप्छु, त्यो पाइला चाहिँ जिन्दगीभर नछापोस् क्या। जस्तै आमा बुद्ध दाई क्या होइन, रेस्ट इन पिस दाई है, हाम्रो गुरु दाई भन्दा नि धेरै माथिको भगवान् जस्तो आमा बुद्ध त। अनि म नेपालको श्री पेज सिजन 3मा नि धेरै मिहिनेत गरेर आउनेछु। अनि मेरो चाहिँ यस्तो क्या, नेपाल म चाहिँ किन ऱ्यापमा मेरो बेग्लै लगाव छ क्या, बेग्लै ऱ्याप हान्न थालेपछि बेग्लै जोस आउँछ कि सब बिर्सिन्छु क्या म। म पहिला धेरै साई बोय थिएँ, लजाउने होइन, बोल्न सक्दैन थिएँ, स्टेजमा हात काम्थ्यो, तर ऱ्याप हान्न थालेपछि होसै नहुने कि ऱ्याप गाएपछि नन स्टप त्यस्तो थियो। अनि ऱ्यापमा धेरै लगाव छ क्या। अनि मेरो चाहिँ यस्तो सोच छ क्या, ऱ्यापको फिल्डमा छिरेर होइन, ऱ्याप भनेको ढाका टोपी लाएर कोट प्यान्ट लाएर पनि हान्न सकिन्छ, राम्रो भाषामा हान्न सकिन्छ, ऱ्याप भन्दैमा छाडा जे पाइ त्यही गाउनुपर्छ भन्ने छैन भनेर पुरै प्रुभ गरेर होइन देखाउन चाहन्छु क्या म। किनभने अहिलेको जेनेरेसनमा जो पनि ट्यापे स्यापे जसरी पारामा ऱ्याप गाइदिने, छाडा छाडा वर्डहरू हाल्ने, रफ वर्डहरू, लुगासुगा च्यात्या लगाइदिने, ऱ्याप हानिदिने, अनि नयाँ जेनेरेसनले नि ओ त्यो दाइले चाहिँ यसरी गाउनु हुँदो रहेछ, ऱ्याप भने यस्तो छाडा पो रहेछ, यसरी छाडा गाउनु पर्ने रहेछ भनेर सबले त्यही सिकेर त्यही पछ्याइरहेछन् क्या। होइन, ऱ्याप छाडा होइन क्या, ऱ्याप गाउने मान्छे छाडा, यो म चिनाउन चाहन्छु, एकदमै डिपली चिनाउन चाहन्छु। चिनाइरहेछन् कति मान्छेहरूले होइन, डोङ दाई अनि धेरै ऱ्याप मिस्टर डी, धेरै ऱ्यापरहरूले एउटा ऱ्याप रफ वर्ड नहाले पनि ऱ्यापहरू बनाएका छन् होइन। अनि त्यही पनि म पनि एकदमै छाप छोड्न चाहन्छु क्या, ढाका टोपी लाएर नेपालको श्री पेज सिजन 3मा म सेलेक्ट भएर ढाका टोपी कोट प्यान्ट लाएर म गाउन आउँछु क्या। यो चाहिँ मेरो एउटा सपना छ, मेरो बच्चादेखि फेमस हुने मेरो सपना थियो, अनि ऱ्यापमा लगाव भयो। अनि म चाहिँ अब आउने मैले चाहिँ के सिकाउन चाहन्छु भन्दाखेरि यो जे होइन, म एउटा वे नै चेन्ज गराउन चाहन्छु क्या। अहिले सब ए पुरै हल्लिँदै राम्रो ऱ्यापर पनि अर्को सिकेर ए जे पायो त्यो छाडा छाडा गाउन थालेको छैन, म चाहिँ वे नै चेन्ज गर्न चाहन्छु क्या। अब मैले गाइसके पछाडिको आउने पुस्ता, आउने जेनेरेसनहरूले चाहिँ मेरो सिकेर होइन राम्रो ओड, ओ ऱ्याप भनेको त्यस्तो राम्रो नै हुँदो रहेछ यो दाई जसरी गाउँछु भनेर सब मैले जसरी गाओस् न, एउटा रफहरू नहाली राम्रो लुगा लाएर होइन, अनि ऱ्याप भनेको सबतिर चिनाउन होइन। अब बुढा मान्छेहरूले, आन्टी अङ्कल जस्तो दिदीहरूले त्यस्तो, अब दिदी भन्नाले अब अलि होइन एजी पिपुलहरूले त सुन्दैन नि त होइन, अलि एज ठुलो भएको मान्छेहरूले त सुन्दैन नि त ऱ्याप। अनि हजुरबा हजुरआमा जस्तोले सुन्छ ऱ्याप, लोकदोहोरी सुन्छन् भरे सुन्दैन ऱ्याप, किनभने छाडा त्यस्तो होइन। त्यस्तो बुढा बुढा मान्छेहरूलाई, अङ्कल जस्तो मान्छेहरूलाई नि ऱ्यापप्रति इच्छा लाग्ने, सुन्न मन लाग्ने त्यस्तो बनाउन मन छ क्या मलाई। अनि आकर्षित बनाउन चाहन्छु कि म माथि मैले कोट प्यान्ट लगाएर टक्क राम्रो शब्दहरू हाल्यो भने अङ्कलले पनि सुन्नुहोस् न, अँ ठिक छ ल, लिरिक्स राम्रो सब ल यसले। अनि म सब रियालिटी सब भएको, कोही बेला के को बारेमा, कोही बेला के को बारेमा, यो देशभरिमा भएको, अझ अरू देशमा भएको सब म यो कुरा एउटा पत्रकारले बोल्ने जस्तो कुराहरू होइन ऱ्याप मार्फत म होइन पोख्छु सब देशमा भइरहेको कुराहरू। अनि म चाहिँ वे नै चेन्ज गर्न चाहन्छु। अनि अहिले ओइ के सुन्यो भने ऱ्याप भने छ्या छाडा ट्यापे हुनलाई के भन्छ नि, भोलि पर्सि म यस्तो गर्न चाहन्छु कि के सुन भने ऱ्याप भने ए छाडा हो के होइन, अब प्रभक्त दाईको सुन्न लाग्यो भनेपछि ओ त्यो दाईको भए त तँ नि ऱ्याप हाने नि हाने, त्यस्तै हाने चाहिँ राम्रो है भन्ने म गराएर बनाएर होइन म हुन्छु। र म वे एउटा अहिले एउटा छाडा गाउँछ, अर्को आउँछ राम्रोमा ऱ्यापर आउँछ, फेरि छाडामै छिर्छ, किनभने ऱ्याप भनेको अलिअलि छाडै गाउनु पर्ने छ भनेर छिर्छ। तर म वे नै यो वे गइरहेको छ अहिले सबै, म वे नै चेन्ज गरेर म पहिला अगाडि बस्छु टक्क। अनि मैले ऱ्यापहरू सब टक्क गाएपछि कुनै दिन यो हुन्छ सफल, म त्यही आश गरिरहेको छु। अनि मैले राम्रो ओड हालेर होइन ढाका टोपी लाएर चट्ट ऱ्याप भन्दैमा छाडा गाउनै पर्छ भन्ने छैन भनेर चिनाएपछि सब मेरो वेबाट अब आउने जेनेरेसनहरू नि मैले यसरी गाउनु भन्ने चाहन्छु। अनि नेपालको श्री सिजन 3मा आउँछु, म मिहिनेत गर्दैछु। हस् धन्यवाद, त्यति भन्न चाहन्छु म चाहिँ। ऱ्याप भनेको छाडा होइन है, ऱ्याप गाउने मान्छे छाडा हो है। ल let's go.